सीमाको सुरक्षा नभएसम्म न त देशको नागरिकको सुरक्षा हुन सक्छ, न त समग्र देशकै विकास हुन सक्छ। हो, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय पकली सुनसरीका सशस्त्र प्रहरी नायब महानिरीक्षक बाहिनीपति कुमार न्यौपाने यस विषयमा विशेष चर्चा परिचर्चा गरेका छन्। कुमार न्यौपानेको अध्यक्षतामा एवं कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्यको प्रमुख आतिथ्यमा सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम 2082 को समापन कार्यक्रम सम्पन्न भएको हो। सो कार्यक्रममा यस विषयमा विशेष चर्चा गरिएको थियो। समापन कार्यक्रममा सहभागीहरूलाई स्वास्थ्य परीक्षण, सामान्य उपचार, निशुल्क औषधि वितरण समेत गरिएको थियो र आवश्यक परामर्श सेवा दिएको सशस्त्र प्रहरीले जनाएको छ। स्वास्थ्य शिविरसँगै विद्यालयका विद्यार्थीहरूलाई सीमा सुरक्षा सम्बन्धी विविध पक्षहरू जस्तै सीमा क्षेत्रको संवेदनशीलता, तस्करी, लागु औषध अपराध, सीमा स्तम्भ र दशगजाको महत्त्वबारे जानकारीमूलक प्रशिक्षण दिएको थियो। सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रमको समापन गर्दै प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्यले सीमा क्षेत्र संवेदनशील क्षेत्र भएकाले नागरिकहरूको सक्रिय सहभागिता बढाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताइएको छ। सुरक्षित सीमा सुरक्षित जीवन अभियान कार्यक्रम अन्तर्गत सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लोैकहीमा यस कार्यक्रमको भव्य कार्यक्रम समापन गरिएको थियो। यसै कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय पकली सुनसरीका सशस्त्र प्रहरी नायब महानिरीक्षक बाहिनीपति डीआईजी कुमार न्यौपानेले यस विषयमा विशेष आफ्ना मन्तव्यहरू राखेका थिए। सुनौ उहाँले राखेका विशेष मन्तव्य, सम्पूर्ण नेपालीले सुन्नुपर्ने मन्तव्य। सुनौ डीआईजी कुमार न्यौपानेले बोलेका कुरा जस्ताको त्यस्तै।
सीमा सुरक्षासँग प्रत्यक्ष सम्बन्धित स्थानीय जनताहरू र सशस्त्र प्रहरी बल नेपालको सम्बन्धलाई मजबुत बनाई सीमा सुरक्षा कार्यलाई परिणाममुखी बनाउन आन्तरिक मामला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहकार्यमा ज्येष्ठ 25 गतेदेखि आज असार 4 गतेसम्म कोशी प्रदेश अन्तर्गतका इलाम, झापा, मोरङ, सुनसरीका विभिन्न स्थानहरूमा सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको बेहोरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। सुरक्षित सीमा सुरक्षित जीवन अवधारणा अनुरूप स्थानीयवासीहरूमा सीमा सुरक्षा अन्तर्गत दशगजा, सीमा स्तम्भ र यसको महत्व, विपद व्यवस्थापन, लागु औषध नियन्त्रण, हात हतियार ओसार पसार नियन्त्रण, मानव बेचबिखन सम्बन्धी जनचेतनामूलक कार्यक्रम, चोरी निकासी पैठारी, राजस्व चुहावट सम्बन्धी अन्तर्क्रिया, शैक्षिक तथा खेलकुद सामग्री वितरण, ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य शिविर र औषधि वितरण जस्ता कार्यक्रमहरू सम्पन्न गरी जुन यो कार्यक्रम आजका मितिसम्म पुगेको छ, यसले पक्कै पनि सीमावासीहरूमा ज्ञान र सचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरामा म विश्वस्त छु। यो अभियान केवल सीमा सुरक्षा निकायको कार्यक्रम मात्र होइन, यो जनताको, समुदायको र राष्ट्रको साझा कार्यक्रम हो, जसमा हामी सबैको भूमिकाले विशेष अर्थ राख्दछ। हामी बुझ्दछौँ सीमा कुनै सामान्य रेखा होइन, यो राष्ट्रको स्वाधीनता, पहिचान र अस्तित्वको सीमारेखा हो। यो हाम्रो राष्ट्र स्वाधीनता, पहिचान र अस्तित्वको सीमारेखा हो। सीमाको सुरक्षा नभएसम्म न त नागरिक सुरक्षित हुन्छ, न त देशको विकास नै सम्भव हुन्छ। त्यसैले सशस्त्र प्रहरी बल नेपालको प्रमुख उद्देश्य सीमालाई, सुरक्षालाई दिगो, सुदृढ र सहभागितामूलक बनाउनु प्रमुख जिम्मेवारी रहेको छ। हामी सशस्त्र प्रहरी बल नेपाल र समुदायको बीचमा आपसी विश्वास र सहकार्यको जिम्मेवारी बोध गराउन हरदम प्रयासरत रहिरहेका छौँ र रहिरहने पनि छौँ। सीमा सुरक्षालाई प्रभावकारी बनाउन यहाँहरूको सहभागिता अपरिहार्य रहेको छ। स्थानीय समुदाय जो सधैँ सीमावासी इलाकामा बसोबास गर्नुहुन्छ, उहाँहरू नै सीमा सुरक्षाको पहिलो पहरेदार समेत हुनुहुन्छ। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने यहाँहरू सबै सचेत नागरिकहरू सुरक्षाका सबैभन्दा महत्त्वपूर्ण आधारहरू हुनुहुन्छ। कुनै पनि शङ्कास्पद गतिविधि, आपराधिक क्रियाकलाप, चोरी तस्करी, चोरी बेचबिखन लगायतका क्रियाकलाप सम्बन्धी सूचना तुरुन्तै समुदायले सुरक्षा निकायलाई दिनुभयो भने त्यसको नियन्त्रण सहज र प्रभावकारी हुन्छ। तसर्थ स्थानीय तह, नागरिक समाज, सुरक्षाकर्मीहरूको अत्यन्तै समन्वय आवश्यक छ। यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले सीमाका वडाहरूसम्म, सीमाका वडा अध्यक्षहरूलाई, वडा अध्यक्षज्यूहरूलाई अध्यक्ष मानिकन सीमा सहजीकरण समिति गठन गरिसकेका छौँ हामीले। र सीमामा भएका कुनै पनि गतिविधिहरू सीमा सहजीकरण समितिको सिफारिसमा हामीले सफलतापूर्वक सम्पन्न गरी तिनलाई समस्याहरूलाई समाधान गर्ने गरिरहेका छौँ र भावी दिनहरूमा समेत पनि यसबाट निरन्तरता दिने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। युवाहरूलाई नकारात्मक क्रियाकलापबाट टाढा राख्न हामीले सीमासँग जोडिएका वडाहरूका विभिन्न स्थानहरूमा सिपमूलक तालिमहरू सञ्चालन गर्नु, जस्तै सिलाइ कटाई, केश कर्तन, प्लम्बिङ, वेल्डिङ, इलेक्ट्रिसियन, हस्तकला, कृषि तथा पशुपालन जस्ता तालिमहरू समेत हामी सञ्चालन गर्दै गइरहेका छौँ र भावी दिनहरूमा समेत यसलाई निरन्तरतामा क्रमभङ्गता नगरिकन अगाडि बढ्ने बेहोरा म यहाँलाई जाहेर गर्दछु। आत्मनिर्भर युवा नै राष्ट्रको युवा शक्ति हो भन्ने मान्यताका साथ युवाहरूलाई सकारात्मक ऊर्जा र रोजगारीतर्फ उन्मुख गर्ने प्रयास हुँदै आइरहेको छ र यसले निरन्तरता पाइरहेको छ। यसै अवसरमा म कोशी गाउँपालिकाको अध्यक्षज्यू अयुब अन्सारीज्यू यहाँ हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु यस विषयमा कि सशस्त्र प्रहरी बल नेपालले एउटा कम्युनिटी डिजास्टर भोलिन्टियर तालिम गराइरहेको छ। 18 कार्य दिनको विभिन्न स्थानीय तहहरूमा हामी समन्वय गरेर अहिले कोशी प्रदेश अन्तर्गतकै 3टा स्थानमा सञ्चालन भइरहेको छ र अरू स्थानीय पालिकाहरूमा पनि हामी सञ्चालन गर्ने कार्यक्रम राखिरहेका छौँ र यस कोशी गाउँपालिकामा पनि यहाँको साथ सहयोगले हामी कम्युनिटी डिजास्टर भोलिन्टियर उत्पादन गर्न सकौँ भनेर म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, जसले गर्दा सशस्त्र प्रहरी बल र यहाँका समुदाय बीचको अन्तर सम्बन्ध झन प्रगाढ बनाउँदै लैजाने कुरा समेत म विश्वास दिलाउन चाहन्छु। यस्तै सशस्त्र प्रहरी नेपालले सुरक्षाको मात्र होइन सेवा पनि हो भन्ने भावनालाई आत्मसात गर्दै सीमावर्ती क्षेत्रहरूमा रक्तदान, सरसफाई, प्रतीक्षालय निर्माण, धारा कल निर्माण, मलामी विश्राम स्थल, स्टेसनरी सामग्रीहरू वितरण, लत्ता कपडा वितरण र स्वास्थ्य सम्बन्धी परामर्श लगायतका सेवाहरू समेत प्रदान गर्दै राखिरहेछौँ र हाम्रो जनमैत्री सुरक्षा निर्माणतर्फ केन्द्रित छ र यसले सधैँ निरन्तरता पाइरहने समेत म यहाँहरूमा जाहेर गर्न चाहन्छु। साथै विपद व्यवस्थापनमा पनि सशस्त्र प्रहरी बल नेपाल उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूमा उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी कार्यमा सशस्त्र प्रहरी बल नेपाल सधैँ अग्रपन्थीमा खटी कार्य गर्दै आइरहेको छ। सुरक्षा साथै मानवता र सेवाको भावना हाम्रो कर्तव्यको अभिन्न हिस्सा रहेको कारणले गर्दा यस्ता गतिविधिहरू हामी सञ्चालन गरिरहेका छौँ।
सत्य तथ्य, आधिकारिक खोजमूलक र ग्राउन्ड रिपोर्टिङ र साथै विभिन्न स्रोतहरूबाट सत्य तथ्य आधिकारिक खण्डन भएका समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार, म हुँ पवन रौनियार।